यो चाहिँ के भन्नु होला, यो चाहिँ बफको अचार है। यो म कुनै कम्पनीबाट मगाएको होइन, मेरै कम्पनीको हो यो। हजुरहरूलाई पनि मनपर्छ भने खान आउनु होला। म चाहिँ टेस्ट गर्दैछु, टेस्ट गर्दा गर्दै सकेला भन्ने टेन्सन भइसक्यो यहाँ। अनि साथीहरू, यो चाहिँ मैले हिजो बेलुका टेस्ट गर्दाखेरि चाहिँ तातो तातोमा चाहिँ मिठो हुने रहेछ क्या अचार। अनि आज चाहिँ अलिक चिसो भइसकेपछि मजाले बनाएको केही समय भएपछि एकदमै टेस्टी हुँदो रहेछ र मैले खाँदैछु। अघि पनि चाखेर सबैजनालाई खुवाएर नि पठाइसकेँ घर परिवारमा। र अनि म चाहिँ अहिले खाँदैछु कि, किनभने हिजो अस्तितिर सन्चो नभएर अमिलो पिरो खान नपाएको। अनि अहिले चाहिँ टक्क अलिक सन्चो भएको भएर नि यो बनाएर खाइहालौँ न त भनेर रेडी गर्दैछु। यो बनाउने मान्छे चाहिँ मै हो। अब खान्छु ल। मलाई चाहिँ फेरि खाएको भिडियो बनाउन अलिकति लाज लाग्छ, तै पनि प्रयास गर्छु। मिठो छ। अब मैले पनि अचारको कम्पनी खोलेँ भने चाहिँ के नाम राख्नु होला? कलाको अचार राख्नु कि, अनि अब बुढाको अचार पनि छ, बुढीको अचार राख्नु कि बुहारीको अचार राख्नु कि, ल भनिदिनु होला है। कस्तो मिठो छ नि, यसो सोच्दाखेरि त मिठै बनाउँदो रहेछ, खानु लायकै रहेछ। म पनि अचारको कम्पनी खोलौँ जस्तो लाग्यो।